तिनका एजेन्डाहरू चाहिँ हामी अहिलेको देशको र हाम्रो पार्टीभित्रको समसामयिक राजनीतिक विषयमा हामी छलफल गर्छौँ अहिले। त्यसपछि हाम्रो महत्त्वपूर्ण कुरा छ, हामी विधानलाई संशोधन गर्छौँ। हाम्रो जो पुरानो विधान छ त्यसलाई संशोधन गर्ने बारेमा छलफल गर्छौँ। बुँदाहरू तयार छन् र साथीहरूको बिचमा त्यसलाई राख्छौँ। र अहिले हामी जो संस्थापक 21 जना केन्द्रीय सदस्यहरू मात्रै छौँ र यसलाई हामीले अरू बढाएर केन्द्रीय सदस्यहरूलाई अद्यावधिक गर्ने हाम्रो कार्यक्रम छ र निर्वाचन आयोगमा लगेर त्यसलाई हामीले अद्यावधिक गर्ने छन् र अरू केही विविध विषयहरूमा चाहिँ हामी छलफल गर्छौँ। सन्तुष्ट र असन्तुष्टको कुरा छैन अब, किनभने निर्वाचन आयोगले वैधानिकता रञ्जितालाई दिइसकेपछि यहाँ असन्तुष्ट भन्ने कुरै भएन है। वैधानिक अध्यक्षले बोलाएको बैठक हो यो। हामीले धेरै पटक उहाँलाई कारवाही गरेर पनि निर्वाचन आयोगले हामीलाई उही नै हो तेरो वैधानिक अध्यक्ष भनिराख्या। म पनि हुँ, दुईचोटि कारवाही गरिसकेँ रञ्जितालाई मैले सिग्नेचर गरेर, तर वैधानिकता भएन। त्यसैले अहिले सन्तुष्ट र असन्तुष्टको कुरा छैन, पार्टी बनाउने कुरा छ, बचाएर लैजाने कुरा छ।